टीकापुरमा बजार व्यवस्थापन र उपभोक्ता हित संरक्षण कार्यक्रमको समीक्षा गरिएको छ। बुधबार टीकापुरमा भएको कार्यक्रमका सहभागीहरूले 2076 सालमा टीकापुर नगरपालिकाको बजार व्यवस्थापन तथा अनुगमन ऐन बनेपछि सुरु भएको बजार व्यवस्थापन र उपभोक्ताको हित रक्षाका लागि उल्लेखनीय काम भएपछि अझै धेरै गर्न बाँकी रहेको बताएका छन्। कार्यक्रममा नगरपालिकाका निरीक्षण अधिकृत रन्जु आचार्यले टीकापुरमा बजार व्यवस्थापन र अभ्यास विषयमा जानकारी दिँदै सीमित साधन स्रोतका बावजुद पनि टीकापुरमा सबै पक्षको समन्वयमा उपभोक्ता सचेतना, बजार अनुगमन, गुनासो सुनवाई लगायतका कामहरू भइरहेको जानकारी दिनुभयो। उपभोक्ता हित संरक्षण मञ्च टीकापुरका अध्यक्ष एकेन्द्र तिमिल्सिनाले उपभोक्ता अधिकार र टीकापुरमा बजार व्यवस्थापनले ल्याएको परिवर्तनका बारेमा जानकारी दिनुभएको छ। प्रस्तुतिमा टीकापुरमा उपभोक्ताले सस्तोमा दुध पाउने र उत्पादकले सबैभन्दा बढी मूल्य पाउने गरेको, मदिराको प्रचार प्रसार निषेध गर्न सकिएको, खानेपानीको मूल्य वृद्धिमा छलफल चलाई मूल्य घटाउन सहयोग गरेको, विद्यालय वरपर मदिरा, चुरोट र सुर्तीजन्य पदार्थ बिक्रीमा रोक लगाएको, उद्योग पानीको खुद्रा मूल्य 20 रुपियाँमा झार्न सहयोग पुगेको, पानीको बोतलमा माकुरा राखेर बिक्रीका लागि पठाएको कम्पनीलाई जरिवाना गराइएको, टीकापुरमा बोतल पेट्रोल बेच्ने प्रविधिलाई निरुत्साहित गरिएको, नियमित बजार अनुगमनले बजारमा स्वच्छता कायम गर्न र आन्तरिक आय बढाउन सहयोग पुगेको बताइएको छ। सुदूरपश्चिम विश्वविद्यालयका उपप्राध्यापक कृष्ण प्रसाद जैसीले उपभोक्ता सचेतना बढाउन क्याम्पस र विद्यालयका विद्यार्थीहरूलाई उपभोक्ता अधिकारका बारेमा जानकारी गराउनुपर्ने सुझाव दिनुभयो।
उपभोक्ता हक हितका निम्ति सबभन्दा पहिलो कुरो अघि नै आइसकेको कुरा हो न त, अब बृहत्तर उपभोक्ता अभियान, जागरण अभियान चलाएर हामीले यो गर्न सक्छौँ जस्तो लाग्छ। खास गरी यसलाई हामीले स्कुल र क्याम्पसबाट त्यहाँका चाहिँ शिक्षक विद्यार्थी मार्फत हरेक घरको एउटा विद्यार्थी त स्कुलमा हुन्छ, अनि हामीले यो डेट एक्सपायर भएका चाहिँ के अरे सामानहरू चिनेर मात्रै उपभोग गर्ने भन्ने एउटा बृहत्तर अभियान हामीले सञ्चालन गऱ्यौँ भने, यो नगरपालिकाले अथवा सम्बन्धित निकायले यो अभियान गर्यो भने मलाई लाग्छ धेरै हदसम्म एउटा यो समस्या समाधान हुन्छ।
महिला उद्यमी जगत कुमारी जैसीले स्थानीय उत्पादनको बजारीकरण र लेबल नभएका उत्पादनलाई निरुत्साहित गर्नुपर्ने बताउनुभयो।
महिला उद्यमीले उत्पादन गरेका चिजहरू छन् अनि त्यो चिजहरूलाई अब हामीले त किन्छौँ, किनेर ल्याएर उत्पादन गर्छौँ। अब त्यहाँ त हामीले त त्यो बिजुलीबाट सुकाउनुपर्छ, काम गर्ने लेबरहरू छ, सरसफाइदेखि सबै कुरा ध्यान दिनुपर्छ। अनि त्यस्तै यो हाट बजारहरूमा हामीले उत्पादन गर्ने चिजहरू घरबाट उत्पादन गरेर ल्याएर हाम्रोभन्दा सस्तोमा बेचिदिनुहुन्छ के। अनि न त्यहाँ ट्याग छ, न मिति छ, न केही छ, तर हामी जस्तो बुझ्ने मान्छेहरूले पनि तपाईँहरूले महँगो बेच्नुहुन्छ भनेर त्यहाँबाट किनेर खाएको मैले देखिराखेको हुन्छु प्रत्येक हाट बजारहरूमा। त्यतातिर पनि स्थानीय सरकारको ध्यान जाओस् भन्न चाहन्छु।
पत्रकार झलनाथ खनालले आर्थिक विकास शाखाको जिम्मेवारी धेरै, जनशक्ति एकजना मात्र रहेको बताउँदै स्वास्थ्य क्षेत्रको अनुगमन फितलो भएकाले त्यसमा ध्यान दिनुपर्ने सुझाव दिनुभयो। माछा मासुका 75% पसल दर्ता नभएकोले यसमा ध्यान दिनुपर्ने बताउनुभयो।
तीनटा एकदमै महत्त्वपूर्ण क्षेत्र सहकारी अनि उपभोक्ता र उद्योग, तीनटा हेर्ने जनशक्ति एकजना मात्र रहेछ। एकजनाले चाहिँ के काम गर्ने, सहकारी हेर्ने कि कहाँ कहाँ हेर्ने, यो कुरालाई चाहिँ विशेष गरी यहाँ जनप्रतिनिधिज्यू पनि यहाँ हुनुहुन्छ, कार्यवाहक मेयर पनि यहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति गम्भीरताका साथ लिइदिनु होला। हामीले प्रायः स्वास्थ्य क्षेत्रको अनुगमन एकदम फितलो छ। स्वास्थ्य क्षेत्र भनेको एकदम जेन्युन ठाउँ हो जहाँ अहिले पनि तपाईँको अनुमति बेगरका औषधिहरू खुलम रूपमा चाहिँ बिक्री वितरण भइरहेका कुराहरू छन्। यसलाई चाहिँ प्रहरी प्रशासनले पनि यसलाई खासै त्यति निगरानीका साथ अगाडि लिएको छैन।
नागरिक समाज टीकापुरका संयोजक भीमराम चपाईले चोक चोकमा मासु काट्ने कार्यमा प्रश्न राख्नुभयो। सरसफाईमा राम्रो काम भएको, जग्गाको मूल्य निर्धारणमा पालिका चुकेकाले अर्को पटक सचेत हुन र आमदानी सर्वे नगरी राजस्व बढाउने कार्य गलत भएको बताउनुभयो।
मलाई सबभन्दा खड्केको विषय के हो भने चोक चोकमा मासु काट्ने हाम्रो कार्ययोजनामा छ कि छैन। बधशाला बधशाला भनेर सुन्थ्यौँ, बध एकातिर शाला एकातिर, चोक चोकमा अहिले खसी काटिरहेछन्। मलाई पटक्कै चित्त बुझेको छैन, यसको व्यवस्थापन हुनुपर्छ। र सरसफाइको दृष्टिकोणले जो सरसफाइ कर्मीहरू हुनुहुन्छ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मैले गुटखा चाउचाउ खाएर बाटोमा फालिदिन्छु, उहाँले उठाएर सफा गर्नुहुन्छ। अनि फेरि म नै कस्तो नगरवासी भइदिन्छु भने नगरपालिकाले सरसफाइ गरेन भनेर फेसबुकमा मैले नै हालिदिएँ भने नगरपालिकाले पो के गरोस्। अर्को कुरा, यो जग्गाको मूल्य निर्धारण सम्बन्धमा जनप्रतिनिधिहरू टीकापुर नगरपालिका बेसरी चुकेको छ, सबैको ढाड सेकिएको छ। यसमा अर्कोचोटि मूल्याङ्कन गर्दाखेरि सबै सचेत भइदिनु होला र नगरवासीहरूलाई सजिलो होस् भन्न चाहन्छु।
अपाङ्ग संघका गणेश घरती मगरले सहज रूपमा वस्तु प्राप्त गर्न नसक्ने अपाङ्गता भएका उपभोक्ताका बारेमा पनि पालिकाबाट काम हुनुपर्ने बताउनुभयो।
ती उपभोक्ता जसले आफूले उपभोग गर्ने वस्तु सहज रूपमा प्राप्त गर्न सक्दैन, त्यो सहज रूपमा प्राप्त गर्न हामीले पनि सकेका छैनौँ। मैले यहाँबाट अनुरोध गर्न खोजेको मात्रै के भने त्यस्ता किसिमको उत्पादक, लगानीकर्ता, व्यवसायी र त्यो वस्तु प्रयोग गर्नेहरूलाई सहज रूपमा प्रयोग गर्नको लागि पनि जुन चिज हाम्रो यहाँ व्यवसाय गर्ने र उत्पादन गर्ने छैन, ती चिजलाई पनि ती लगानीकर्ता, ती उत्पादक, ती व्यवसायीलाई पनि प्रोत्साहन गरेर ती चिजलाई पनि त्यो वर्गको निमित्त पनि ध्यान के अरे मध्यनजर गरेर उहाँहरूलाई के भन्छ प्रोत्साहन दियो भने त्यो उपभोग गर्ने त्यो वस्तु उपभोग गर्ने ती वर्गलाई सहज हुन्थ्यो होला।
उद्योग वाणिज्य संघ टीकापुरका सचिव प्रकाश शाहले उपभोक्ताका हितमा भएका प्रयासका लागि धन्यवाद दिँदै व्यवसायी पनि उपभोक्ता भएकाले स्वच्छ बजार बनाउन संघ तयार रहेको र टीकापुर अस्पताल जस्ता सरकारी संस्थाका शौचालय दुर्गन्धित भएकाले यसतर्फ पनि ध्यान दिनुपर्ने बताउनुभयो।
बजार तथा उपभोक्ता अधिकारको संरक्षणको लागि यहाँ लागिराख्नु भएको छ। यसमा चाहिँ हामीले बजारको लागि जुन कार्य समिति बनाउनु भएको छ र कुनै कतिपय कानुन ऐनहरू बनेको छ भन्नुहुन्छ, त्यो कतिपय चिजहरू एक्टिभ भएको छैन जस्तो लाग्यो मलाई होइन। यहाँहरूले के कारणले कतिले हो त्यसलाई चाहिँ अलिकति एक्टिभ गराइदिँदा राम्रो होला। र बजारको विषयमा, बजार व्यवस्थापनमा मैले एउटा अस्ति भर्खरै एउटा सानो कुरा क्लिक भएको थियो। मैले कतै समन्वय गर्ने टाइम नमिलेर भनौँ अथवा नजुरेर भनौँ, हस्पिटल यो विषयमा पर्छ कि पर्दैन होइन। हस्पिटलको न कि हस्पिटलको के अरे टोयलेटहरू होइन फोहोरै हुनुपर्छ कि त्यहाँ सफा भएपछि जरिवाना लाग्छ कि टोयलेट के अरे हस्पिटललाई होइन। हस्पिटलको एकचोटि यहाँले पनि गएर हेरिदिँदा राम्रो होला।
स्थानीय सरकार सबलीकरण कार्यक्रमका सुदूरपश्चिम संयोजक यज्ञमान सेठीले सचेतनाका कार्यक्रम थप बढाउनु पर्ने, अधिकार र कर्तव्यबारे व्यवसायी उपभोक्तालाई थप जानकारी दिनुपर्ने, बजार अनुगमन गर्दा कार्ययोजना बनाएर गर्नुपर्ने, सुपथ मूल्य पसल र स्थानीय सवारी साधनको व्यवस्थापनमा तत्काल काम गर्नुपर्ने सुझाव दिनुभयो।
सबैलाई एकै ठाउँमा ल्याएर यो के अरे व्यवसायी उपभोक्ताहरूलाई सँगै राखेर चाहिँ उहाँहरूका अधिकार के हुन्, कर्तव्य के हुन् भन्ने कुराहरू अलि हाम्रो यहाँको दुईटै पक्षलाई, व्यवसायी र उपभोक्तालाई पनि यो कुरा गर्न जरुरी छ जस्तो लाग्यो। अब हामीले अहिलेसम्म गर्न नसकेको दुईटा यो कामहरू जस्तो लाग्छ। एउटा चाहिँ हामी यो स्थानीय सवारी साधनको व्यवस्थापन पहिलेदेखि कुरा उठाइरहेको हौँ 2075-76बाट अहिलेसम्म यो हुन सकेको छैन। अर्को सुपथ मूल्यको सुपथ पसलको कुराहरू छ। यो दुईटा भइदियो भने उपभोक्तालाई अझ अलिक बढी सहजता हुन्थ्यो कि भन्ने लागेको छ। र यो उपभोक्ताको बजार अनुगमनको कुराहरू छ, यसलाई कार्ययोजना बनाएर चाहिँ अगाडि बढ्दा अझ बेटर होला जस्तो लाग्छ मलाई चाहिँ।
नागरिकका गुनासा र सुझाव सुनेपछि कार्यवाहक नगर प्रमुख लालवीर चौधरीले उपभोक्ता हितमा काम गर्नका लागि आएका सुझाव कार्यान्वयन गर्ने बताउनुभयो। अनुगमनको निरन्तरता र प्रविधि मैत्री बनाउन जोड़ दिने, जसका लागि खाद्य निरीक्षकको व्यवस्था गर्नतर्फ ध्यान दिने बताउनुभयो।
धेरैभन्दा धेरै प्रभावकारी होस् भन्नको लागि अघि टिप्पणीको क्रममा पनि विभिन्न व्यक्तित्वज्यूहरूले भन्नुभएको छ कि यसलाई एउटा मास रूपमा लैजानुपर्छ, मास मोबिलाइजेसनै गर्नुपर्छ हामीले। किनभने हामीले नगरपालिकाले एउटा नीति ल्याउने हो र त्यो नीतिलाई अगाडि सार्ने हो। सँगसँगै त्यसमा जति पनि सरोकारवाला पक्ष सबै नै सचेत हुन आवश्यक छ। हामी यो एउटा अभियानकै रूपमा लैजानुपर्छ र निरन्तर रूपमा जानुपर्छ भन्ने कुरा पनि आयो। त्यो हामीलाई एकदमै फिडब्याकको रूपमा आएको छ, पृष्ठपोषण गर्छौँ आगामी दिनमा पनि। र अर्को कुरा, हामी टीकापुर नगरपालिकाले यो निरन्तर गर्नुपर्छ र प्रविधि मैत्री गर्नुपर्छ। जसरी हामीले तरकारी पसलमा जाँदाखेरि त्यो तरकारीमा के कति विष छ भन्ने कुरा हामी पत्तै लगाउन सक्दैनौँ। त्यस कारणले त्यो प्रविधि भयो भने हामीले प्रविधिको पनि व्यवस्थापन गर्नुपर्छ हामी नगरपालिकाले। सँगै एकदमै नितान्त कुरा हामी टीकापुर नगरपालिकाले पालिकाबाट हुन्छ या प्रदेश या कुनै केन्द्र मार्फत हामी फुड अफिसरको चाहिँ व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ।
प्रमुख प्रशासकीय अधिकृत रविन्द्र प्रसाद चौधरीले बजार अनुगमन तथा उपभोक्ताको हितमा काम गर्न सरोकारवाला सबै निकायबाट सहयोग मिलेको बताउनुभयो। उपभोग भनेपछि रकम र आयुसँग जोडिएको हुने भएकाले मूल्य र गुणस्तरमा ठगिएमा नागरिकको आयु घट्ने भएकाले सचेत हुनुपर्ने बताउनुभयो।
यहाँका जुन सम्बद्ध निकायहरूको अत्यन्त सहयोग पाइएको छ, इलाका प्रशासन, इलाका प्रहरी, पत्रकार साथीहरू र अन्य सम्बन्धित निकायहरूबाट उपभोक्ता सम्बन्धी अत्यन्त जागरुक रूपले लागेको मैले महसुस गरेको छु। यो काल र पैसासँग जोडिएको विषय हो उपभोग। उपभोग भन्दा बित्तिकै हामीले पैसा र काल आयुसँग जोडिएको हुन्छ है। हामी चाहिँ अब त्यस्तो टेन्टेटिभ डाटा त छैन, तर प्रति मिनट हामी अर्बौँ रुपियाँ मूल्यमा ठगिएका हुन्छौँ है, मूल्यमा ठगिएका हुन्छौँ र ती मूल्य र शारीरिक रूपले चाहिँ असर गर्ने वस्तुहरूबाट आयु पनि घट्छ। त्यसले गर्दा यो अत्यन्त महत्त्वपूर्ण चिज हो र त्यसैले सरकारले चाहिँ यसका संयन्त्रहरू अत्यन्त बलियो बनाएको छ।
वडा नम्बर 1 का वडा अध्यक्ष मोहन विकले विगतमा उपभोक्ता हित संरक्षण मञ्चको समन्वयमा नगरपालिकाले दूधको मूल्य, पेट्रोलियम पदार्थको सहजतामा काम गरेको बताउँदै कृषि उत्पादनको बजार मूल्य मनपर्दी रहेकाले त्यसमा काम गर्नुपर्ने बताउनुभयो।
मञ्चले विगतका दिनमा जसरी दुधको मूल्यलाई एउटा कायम गर्नका निम्ति एउटा देशको नमुना बनाउन सफल भएको छ र पेट्रोलियम पदार्थका विषयहरूलाई पनि उठाएर सहज उपलब्धताको विषय चाहिँ प्रदान गरेको छ। आगामी दिनमा म के भन्न चाहन्छु भने अहिले हाम्रो कृषि उत्पादनको बजार मूल्य मनमर्जी ढङ्गले तपाईँको चाहिँ त्यसको भइराखेको छ। वास्तविक किसानहरूले चाहिँ उचित मूल्य पाइराखेको अवस्था छैन। त्यसैले यहाँको कृषि उत्पादन, हाम्रो क्षेत्रको उत्पादनको मूल्य निर्धारणका सन्दर्भमा पनि यो उपभोक्ता हित संरक्षण मञ्चले चाहिँ पहल कदमी गरोस्।
कार्यक्रममा बोल्दै वडा नम्बर 7 का वडा अध्यक्ष यज्ञप्रसाद नेउपानेले विक्रेता चलाक भएर वस्तु खरिद गर्दा नै उपभोक्ता सम्झेर खरिद गर्नुपर्ने र विद्यालय वरपर मदिरा तथा सुर्तीजन्य पदार्थको प्रयोग रोक्न निरन्तर अनुगमन गर्नुपर्ने सुझाव दिनुभयो।
उपभोक्ता जसले वस्तुको उपभोग गर्छ ऊ चाहिँ एकदमै आफ्नो स्वास्थ्य र मूल्यका विषयमा सजग हुन जरुरी छ र विक्रेता पनि त्यसरी नै जिम्मेवार भइदियो भने उपभोक्ताको हित, वस्तु एकजना विक्रेताले मात्रै बेच्दैन, त्यो विक्रेता पनि कहीँ न कहीँ कतैबाट खरिद गरेर फेरि आफू उपभोग गर्छ। त्यो कुरालाई पनि उसले मध्यनजर गर्न जरुरी हुन्छ। जस्तै मैले बेचेको वस्तु मात्रैमा केन्द्रित नरहेर हामीले खरिद गर्ने वस्तुमा पनि हामी चाहिँ केन्द्रित हुन जरुरी हुन्छ उपभोक्ताको हितमा। र पालिकाले अब हित संरक्षण मञ्चसँग चाहिँ लाई सहयोग गर्ने कुरा, अब स्थानीय सरकारका त सबै जिम्मेवारीहरू हुने भए त्यसभित्र पनि अझै सशक्त रूपमा विशेष गरेर विद्यालय क्षेत्र, जो सामुदायिक विद्यालयको कुरा पनि आएको छ र विद्यालय क्षेत्र वरिपरिको यो जो निगरानी गर्नुपर्ने छ यो अझै अलि अगाडि अझै अलिक बढी सशक्त रूपमा बढाउन जरुरी देखेको छ।
नगरपालिकाका लेखा अधिकृत लक्ष्मी ओडले उपभोक्ताका हितमा काम गर्नका लागि स्थानीय सरकार मात्र नभई सबैतिरबाट समन्वय र सहकार्य हुनुपर्ने बताउनुभयो।
यदि हामीले साँच्चै नै यसलाई चाहिँ उपभोक्तालाई एकदमै एकदमै के भन्छ, हामीले चाहिँ राम्रो खानेकुरा खानलाई हामीले तिरेको पैसा बराबर चाहिँ उसले चाहिँ पाउनुपर्ने जुन भ्यालु हो त्यो पाउनको लागि स्थानीय सरकारले मात्रै भएन, त्यसको लागि सम्पूर्ण स्थानीय प्रदेश र सङ्घ सरकार सबैको संयुक्त रूपमा लिगली रूपमा र त्यसको मेकानिजम रूपमा सबै कुराहरू भयो भने पक्कै पनि हामीले जुन परिकल्पना गरेको उपभोक्ताको हित र संरक्षणको कुरा छ पक्कै पनि हुन्छ।
राजस्व शाखा प्रमुख नन्दबहादुर केसीले उजुरी गर्नका लागि लिखित निवेदन नआउने समस्या भोगेका बताउँदै उजुरीलाई कार्यवाही किनारा गर्न सम्बन्धित निकायलाई झकझक्याउने, अटोरिक्सा लगायतलाई व्यवस्थित गर्ने काम भए पनि विभिन्न कारणले नसकिएको बताउनुभयो।
निवेदनै ल्याउन दिन डराउने, त्यसलाई चाहिँ प्रक्रियामा सुरु गरौँ न भन्दाखेरि पनि उहाँहरू चाहिँ नै भयो, प्रक्रिया चाहिँ कारबाही चाहिँ सुरु नगरिदिनुहोस्, भन्ने खालको, तपाईँको नाम गोप्य रहन्छ भन्दाखेरि पनि उहाँहरू चाहिँ फेसबुकमा चाहिँ लेखेको चिज पनि त्यसपछि कारवाही प्रक्रियामा लैजाँदाखेरि त्यसलाई उजुरी मानेर चाहिँ प्रक्रिया अगाडि बढाउँदा पनि उहाँहरू पछाडि हच्केको अवस्था चाहिँ थियो। त्यसैले यस्तो बेलामा चाहिँ यो चाहिँ एउटा संस्थाबाट राम्रो सहयोग हुनसक्छ। त्यसले गर्दा चाहिँ यो उजुरीलाई कारवाही किनारा चाहिँ गर्न सकियो भने त्यसबाट आगामी दिनमा त्यस्ता चाहिँ क्रियाकलापहरू निरुत्साहित हुन्छन्। कतिपय ठाउँमा चाहिँ यो घचघच्याउँदाखेरि नियामक निकायहरूलाई अनि मात्र रिजल्ट देखिने, अनि मात्र चाहिँ त्यो नियामक निकायहरू प्रभावकारी हुने, अगाडि बढ्ने देखिएको छ।
इलाका प्रहरी कार्यालय टीकापुरका प्रमुख प्रकाश डाँगीले बजार अनुगमनमा यसअघि पनि प्रहरीले सहयोग गरेकोमा अधिकार क्षेत्रभित्र रहेर सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
बजार अनुगमन लगायतका कुरामा प्रहरीको सहयोगको सम्बन्धमा छ, प्रहरीको सहयोग छ भनेर फोटोहरू भनिसक्नु। यसमा अब मैले धेरै भन्न चाहिनँ। हामी जति बेला पनि यहाँहरूको साथसाथमै छौँ। सम्बन्धित स्टेक होल्डर को को हुनुहुन्छ सबैसँग समन्वय गरेर गर्छौँ। र अरू चाहिँ अब यो उपभोक्ताको अब हक सम्बन्धमा यहाँ नगर स्थानीय सरकार छँदैछ, अरू सबै मञ्च सबैसँग हामी साथसाथै भन्न चाहन्छौँ। हस्, धन्यवाद।
म एउटा टोल विकास संस्थाको फोकल पर्सनको हिसाबले अहिले चाहिँ हाम्रो टीकापुर नगरपालिकामा चाहिँ 265वटा टोल विकास संस्था बनिसकेका छन् र हामीले टोल विकास संस्था एउटा पनि घरधुरी नछोडेर हामीले टोल विकास संस्था बनाउनु पर्ने बनाएको भएको हुनाले यो टोल विकास संस्थाहरूलाई पनि सचेतनाका कार्यक्रमहरूमा हामीले जोड्न सक्छौँ जस्तो लाग्यो।